स्पेसल गरेर चाहिँ हामी अब जुम्ला कर्णालीको मान्छे भयो हुनाले यहाँ चाहिँ अलिकति चाहिँ जग्गा त्यो डाँडाको जग्गा दिएपछि त्यहाँ चाहिँ अब अलिकति चाहिँ अब हाँसको छोइला, बङ्गुरको सेकुवा, टर्कीको मासु अनि हाम्रो जुम्लाको अर्ग्यानिक मासी चामलको भात त्यो चाहिँ गर्ने सोच बनाइरहेको छौँ हामीले। विदेशमा गएको मान्छेहरू कोही चाहिँ एकदमै दुःख परेर पनि आएका हुन्छन्। जस्तो एकजना विदेशको यहाँ खोटाङको मान्छे चाहिँ विदेश गएर एकदमै पीडित भएर आएर छ, अहिले हामीले यहाँ राखिरहेको छौँ होइन। अहिले ऊ मान्छे चाहिँ अब यो तिहारमा चाहिँ घर गइरहेछ, अब उसले चाहिँ ए दाइ विदेशमा गएर बहुत दुःख पऱ्यो भनेर यहाँ आयो क्या हाम्रो हामीसँग आएपछि चाहिँ ल ठिक छ त, तिमी दुःख परेर आएको छ भने यहीँ बस, हामी दिन्छौँ रोजगार भनेर चाहिँ एकजना उसले भाइलाई राखेको छौँ। अहिले तिहारमा ऊ घर गएको छ।
माछाको पौडाइ, हाँसको यो ट्याट्या र आवाज, बंगुरको च्वाच्वा र टर्कीको ट्वार ट्वारले काठमाडौँको गोकर्ण स्थित ढोका टोल खैला बैला भइरहेको छ। यो कुनै चिडियाघर होइन। काठमाडौँ उपत्यकामा बढ्दै गएको जनसङ्ख्या र उनीहरूको मासु खाने आवश्यकता पूरा गर्न पालिएका पशुपक्षीको फार्म हो। जुम्लादेखि आएका चार युवा मिलेर उपत्यकामा मासुको आपूर्तिका लागि खोलिएको पशुपक्षीको एकीकृत फार्म हो यो। जीर्ण हुँदै लगभग बन्द हुने अवस्थामा पुगेको यो फार्मलाई गत 6 महिनादेखि यिनै चार जुम्ली युवाहरूले सम्हाल्दै आएका छन्।
यो यहाँ आउँदा यो केही पनि थिएन, यहाँ यो पोखरी थियो, त्यो पोखरीमा अलिअलि त्यो के अरे ग्रास काट र चाहिँ सिल्भर काट माछा थियो त्यहाँ। अनि त्यो हेरियो, त्यसपछि यहाँ दुईवटा भाइ थिए, भाइहरूसँग चाहिँ कुरा गरेर त्यसलाई भाइ फर्म बिक्रीमा छ भन्ने कुरा भयो। अनि त्यसपछि उसको दाइ चाहिँ उता गङ्गोमा बसाबस रहेछ। अनि दाइसँग भेटेर चाहिँ आएर चाहिँ बसेर यहीँ बसेर अनि दुईवटा दाइहरू पनि आउनुभएको थियो, दुईवटा हामी भाइ दाइ भाइ हामी आयौँ। अनि आएर चाहिँ यहाँ बसेर छलफल गरेर चाहिँ अनि पछि त्यसरी लग्यो। यो चाहिँ यहाँकै स्थानीयहरूले पहिला खोलेर छन्, यहाँ माथि छन् पण्डितहरू भन्ने यादव भण्डारीहरू छन् होइन, उनीहरूले पहिला स्थापना गराएका छन्। अनि उनीहरूको त्यो के कोब्रा टिम भन्ने रहेछ क्या, त्योबाट सञ्चालन गरेर पछि चाहिँ एक्लै जिम्मा लिएको क्या उसले। अनि उसले पनि चाहिँ चलाउने क्रममा चाहिँ एउटा भाइ चाहिँ उता बाहिर गएछ, अनि अर्कोले चलाउँछ चाहिँ अब त्यो कसरी भयो पछि चाहिँ उनीहरूले चाहिँ सञ्चालन गर्न सकेनछन्। अनि नसकेपछि पछि हामीले ल्यायो।
गत जेठ महिनादेखि बहुउद्देश्यीय फार्मको रूपमा विकास गरिएपछि पहिलो वर्षमै करिब करोडौंकै हाराहारीमा आय गर्ने यी युवाहरूले अनुमान गरेका छन्। अहिले यो फार्मको पोखरीमा करिब 60,000 माछा छन्। एउटा माछा 1.5 देखि 2 केजी तौलका छन्। यसबाट उनीहरूले करिब 50 लाख आम्दानी गर्ने अनुमान गरेका छन्। 60,000 माछाको औसत तौल आधा केजी राख्ने हो भने 30,000 केजी माछा उत्पादन हुन्छ।
अब हाम्रो आँकडामा चाहिँ माछाबाट मेन चाहिँ माछा हो हाम्रो मेन यहाँको टार्गेट पोइन्ट। माछाबाट चाहिँ हामीले चाहिँ 50-60 लाख जति निस्किन्छ कि भन्ने हामीले उ गरेको छ, आँकडा छ।
कति माछा छ यहाँ अहिले?
यहाँ हाम्रो चाहिँ 85,000 हाले हो हामीले। 85,000मा चाहिँ अब हाम्रो अनुपातमा चाहिँ त्यही 8-10 हजार माछा त मर्या हो हाम्रै अगाडि। त्यसमा पनि अब यो माछा मांसाहारी माछा भने माछाले माछाले खान्छ भन्ने छ क्या। त्यसमा चाहिँ अब पानीभित्र छ कति के छ अब त्यति चाहिँ भएन। अहिले चाहिँ हाम्रो चाहिँ 1 केजी 1.5 केजी 2 केजीसम्म छ माछा।
यहाँ यस्ता वयस्क हाँस 1100 छन्। यीमध्ये आधाभन्दा बढी पोथी छन्। ती हाँसको वार्षिक 20 लाख जतिको कारोबार हुन्छ। हरेक 10 पोथी बराबर एउटा भाले राखिन्छ। यसो गर्दा उनीहरूका फार्ममा 60देखि 65वटा भाले राखिन्छ। बाँकी भाले बिक्री गर्छन्।
हामीले हाँसबाट चाहिँ अब चल्ला उत्पादन गर्ने, अन्डा निकाल्ने, त्यो अन्डा चाहिँ लिएर जाँदाखेरि चाहिँ सस्तो पर्दछ। अब यसलाई त्यहाँ गएर किन्दाखेरि 105 रुपियाँ पर्छ भनेपछि हामीले यो अन्डा उत्पादन गरेर चाहिँ लिएपछि एउटा अन्डालाई चाहिँ ह्याचरी गर्दाखेरि चाहिँ 10 रुपियाँ मात्रै लाग्दछ, त्यहाँ 10 रुपियाँ लिन्छ।
10 रुपियाँ।
त्यही भएर चाहिँ हामीले चाहिँ अब अहिले हाँस नबेचेर बरु पुसो हाँसहरू त्यो छानौट गरेर अलिअलि पुसोहरू बेच्ने, नत्र चाहिँ विशेष गरेर अन्डा उत्पादन गरेर अन्डा पनि एउटा अन्डा चाहिँ बजारमा बेच्दा त्यो 30 रुपियाँ पर्छ भनेपछि अब चल्ला निकाल्दाखेरि 10 रुपियाँमा चल्ला आउँछ क्या, भनेपछि 30 र 10को 40 रुपियाँमा हामीले चल्ला पाउँछौँ।
अहिले फार्ममा 20-22वटा बंगुर छन्। यी बंगुरबाट 10 लाख कमाई हुने उनीहरूको अनुमान छ। मासुका लागि पालिएका यी टर्कीबाट पनि उनीहरूले राम्रो आम्दानी गर्ने अनुमान छ। फार्ममा रहेका 70वटा वयस्क टर्कीबाट करिब 3.5 लाख कमाई हुने उनीहरू बताउँछन्। एउटा टर्कीको औसत तौल 7 केजी हुन्छ। प्रति केजी 1000को दरले टर्की बिक्री हुन्छ।
जेठको 10 गते चाहिँ टर्की ल्यायो हामीले, 100वटा टर्की ल्यायो हो। 100वटा टर्की ल्याएर चाहिँ 100 टर्की जस टर्कीको चल्ला हुर्काउनु अलिक गाह्रो रहेछ। पहिला चाहिँ अब त्यति टर्की सम्बन्धी ज्ञान पनि थिएन। बालाजु औद्योगिक क्षेत्र छ नि, त्यहाँभित्र चाहिँ नेपाल पोल्ट्री फार्म भन्ने छ, त्यहाँबाट पाउँछ। त्यहाँ जति पनि सबै चल्लाहरू त्यहाँ पाउँछ। टर्की चाहिँ 500 रुपियाँ एउटाको,
एउटा 500।
500 रुपियाँ हो
एक दिनको कि कति दिनको?
एक दिने चल्ला।
नेपालमा मासुको माग बढ्दै गएको, अझ विशेष गरी काठमाडौँ उपत्यकावासीको बढ्दो मासुका माग देखेपछि जुम्लाका यी युवाहरूले उपत्यकाभित्रै मासुजन्य उत्पादन सुरु गर्ने निधो गरेका थिए। यी चार युवाहरूले किसानकै परिवार भएको अनुभवको आधारमा पहिलो पटक व्यावसायिक कृषिमा हात हालेका हुन्।
अब अहिलेसम्म त हामीले चाहिँ अब मान्छे चाहिँ फस्ला भनेर कोहीले व्यवसाय गरे हुन्न है, केही न केही अब योबाट गरिसकेपछि केही न केही आम्दानीको स्रोत लिनुपर्छ भन्ने सोच राखिरहेको हुन्छ। तर अब हामीले चाहिँ अहिलेसम्म त हाम्रो लगानीमै छ अहिले। अब यसपछि चाहिँ केही आम्दानी हुने नहुने चाहिँ अब केही समयपछि थाहा हुन्छ। तर हामीले चाहिँ सकभर चाहिँ आम्दानी हुन्छ जस्तो लाग्छ अहिलेसम्मलाई।
कर्णाली क्षेत्रमा चल्ने बस सञ्चालन व्यवसायमा आबद्ध यी युवाहरूले त्यताबाट गरेको कमाईलाई कृषिमा लगानी गरेको बताउँछन्।
पेट्रोल पम्प पनि खोलेको छौँ, हाम्रो पेट्रोल पम्प पनि छ जुम्लामा
कहाँ छ? जुम्लामै। राम्रो चलेको छ?
चलिरहेको छ। थापा आइल्स ट्रेडर्स भन्ने छ। अनि हामीसँग गाडीहरू पनि छ।
कता चलाउनु छ गाडी?
गाडी चाहिँ अहिले जुम्ला काठमाडौँ चलिरहेको छ,
कस्तो खालको गाडी?
यो नाइट बस।
फार्म सञ्चालनका लागि गोकर्ण नगरपालिकाबाट प्राविधिक सहयोग प्राप्त गरेका छन्। यसबाट उनीहरूले आफ्नो व्यवसायलाई अझ बढी सुरक्षित भएको महसुस गरेका छन्।
अर्को सिजनमा हामी यसलाई अलिकति परिमार्जन गरेर चाहिँ यो पोखरीलाई दुइटा बनाउँछौँ। यो दुइटामा चाहिँ जुङ्गे माछा हाल्छौँ। अनि त्यो तलको पोखरीमा चाहिँ त्यो ग्रास कार्ट अनि सिल्भर, रहु, यो 4-5 किसिमको माछा चाहिँ यो बालाजु त्यो उमा पाउँदो रहेछ। त्यो ल्याएर चाहिँ फागुनमा हालेर चाहिँ अनि यसो फिसिङ गर्न आउने मान्छेहरूलाई अब माछा भनेर कोही मान्छेहरू रमाउनु पनि आउँछन् होइन, माछा खाने मान्छेहरू आउँछन्, त्यसको लागि चाहिँ त्यो माछा पनि राख्ने सोच बनाइरहेको छ हामीले।